धन्यवाद प्रमुख अतिथिज्यू, कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा हामी हार्दिक आभार प्रकट गर्छौँ र म अतिथिको आसन ग्रहण गरेको बेला फेरि जोड्छु। यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य देवसिंह जीसीज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। मञ्चमा आएर आसन ग्रहणका निम्ति पनि म हार्दिक आग्रह गर्दछु।
छौँ। यस वार्षिकोत्सव कार्यक्रमका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू केशव प्रसाद लम्सालज्यू, प्रमुख अतिथि कोहलपुर नगरपालिका मेयर साहब लोकबहादुर राउतज्यू, विशेष अतिथिज्यूहरू, नगर शिक्षा प्रमुखज्यू, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, पूर्व व्यवस्थापन समितिका सदस्यज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, प्रधानाध्यापकज्यूहरू, वर्तमान अभिभावक सङ्घका अध्यक्षज्यू, छिमेकी विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षाप्रेमी साथीहरू, बुद्धिजीवीज्यूहरू, पत्रकार मित्रहरू, विद्यालय व्यवस्थापन वर्तमान विद्यालय सुझाव अनुसार हामीले यसलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। यदि हामीले अहिलेको परिवेश, राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय परिवेश बुझेर अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू अलिकति बृहत हुने, हामीसँग साँघुरो छोटो पाठ्यक्रम हुने हुँदाखेरि यसलाई हामीले परिमार्जन गरेर हामी पनि सुधारिएर हामीले पनि प्रयत्न गरेर अगाडि बढ्न जरुरी छ। व्यवस्थित विज्ञान कम्प्युटर प्रयोगशाला निर्माण गर्ने यो हाल अहिले कमजोर स्थितिको त छैन, तर पनि यसलाई हामीले आगामी दिनमा अझै अगाडि लैजाने बाचा गरेका छौँ। वाचनालय सहितको लाइब्रेरी, ई लाइब्रेरीको व्यवस्था गर्ने हामी अहिले 21औं शताब्दीमा हिँडिरहेका छौँ। हाम्रो हात हातमा मोबाइल हुन्छ। हाम्रा बाबु नानीहरूले मोबाइल कम्प्युटरबाट धेरै कुराहरू अध्ययन गर्न सक्छन्। अबका दिनमा हामीले विद्यार्थी भाइ बहिनीहरू कम्प्युटर प्रयोग गरेर, नेटको प्रयोग गरेर आफूले अरूको सहयोग बिना नै आफैले घरमा बसेर पढ्न सक्ने बनाउनको लागि ई लाइब्रेरीलाई हामीले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। उपचारात्मक शिक्षण भनेको सम्बन्धित तहमा कक्षा 5मा पढ्दाखेरि 5सम्मको योग्य विद्यार्थी छ कि छैन, 10मा पढिरहेको भाइ बहिनीको योग्यता 10सम्मको छ कि छैन, त्यो जाँच गरेर तिनी भाइ बहिनीहरूलाई यदि 10मा पढ्ने विद्यार्थी 10को जतिको योग्य छैन भने कुन तहको छ त, त्यही तहदेखिबाट माथिल्लो स्तरको बनाउनको लागि तिनी भाइ बहिनीहरूलाई हामीले रिमेडियल क्लासहरू सञ्चालन गर्ने जमर्को गर्नेछौँ। विपन्न जेहेन्दार छात्रवृत्तिको व्यवस्था गरिएको छ। हामीले प्रत्येक शैक्षिक सत्रको पहिले सुरुमा विद्यार्थी भाइ बहिनीहरूलाई आवेदन निवेदन दिन लगाएर तिनी भाइ बहिनीहरू साँच्चैको छात्रवृत्ति पाउन योग्य हो कि होइनन्, अभिभावक सङ्घका साथीहरूलाई घर दैलो गर्नु लगाएर गरिब विद्यार्थी, साँच्चै गरिब विद्यार्थी, जेहेन्दार विद्यार्थी हो भने त्यस्ता विद्यार्थीलाई छनौट गरेर विद्यालय व्यवस्थापन समितिको मिटिङबाट, बैठकबाट हामीले तिनी भाइ बहिनीहरूलाई छात्रवृत्ति दिने गरेका छौँ। गत साल पनि 60 भइसकेको जग्गा भोगाधिकार दर्ता हुन नसक्नु, भोगाधिकार प्राप्त भएको जग्गा लाल पूर्जा पाउन नसक्नु, यो हाम्रो चुनौती रहेको छ। खेल मैदान, विद्यालयको जग्गा कमाउन्ड घेरबार हुन नसक्नु, व्यवस्थित पुस्तकालयको व्यवस्थापन हुन नसक्नु, विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी, विषयगत दरबन्दीको व्यवस्थापन हुन नसक्दा अतिरिक्त स्रोतबाट शिक्षक कर्मचारी व्यवस्थापन गर्नुपर्दा विद्यालय तथा अभिभावकहरूलाई अतिरिक्त भार परिरहेको छ। यसमा शिक्षा सम्बन्धित निकायमा सल्लाह गरेर यसलाई व्यवस्थापन गर्ने प्रयत्न गर्नेछौँ। व्यवस्थित भौतिक पूर्वाधार, कक्षा कोठा फर्निचर आदिको व्यवस्था हुन नसक्नु। हामीसँग फर्निचरहरू छन् तर समयअनुसार परिवर्तन हुँदै जाँदो रहेछ। हाम्रो पालामा अझै मभन्दा अगाडिका पुर्खाहरूको पालामा चकटी ल्याएर बस्ने गर्थ्यौँ। हामीले बेन्च पाएका थियौँ, डेस्क पाएका थिएनौँ। पछि बेन्च डेस्क बन्यो। अब त्यसलाई फेरि बेन्च डेस्क पनि झोलाहरू राख्न सक्ने किसिमको आधुनिक प्रकृतिको बनाउन जरुरी छ, किनभने विद्यार्थी भाइ बहिनीहरूले आफ्ना एक्स्ट्रा करिकुलर सब्जेक्टहरू, विषयहरू, अतिरिक्त विषयहरू, आफ्ना कपीहरू, नोट कपीहरू ल्याएको झोला ठुलै हुन्छ। त्यसको व्यवस्थापन गर्न नसक्दा कक्षामा बेन्चमा बस्दा, डेस्कमा बस्दा साँघुरो हुने गर्छ। यस कुलतमा फस्ने अवस्था आइरहेको छ। त्यसैले म विनम्रताका साथ अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने आफ्ना बाबु नानीहरूलाई माया गरौँ। आफ्ना बाबु नानीहरू कता गएका छन्, कहाँ पढ्न गएका छन्, एक्स्ट्रा क्लास अतिरिक्त कक्षाहरू पढ्न जाँदाखेरि पनि कुन सरसँग गएका छन्, के सिकेका छन्, बाटोमा आउँदा जाँदाखेरि तिनी बाबु नानीहरूको साथी सङ्गत कस्तो छ, यस्ता कुराहरूलाई यहाँहरूले ख्याल गरिदिनु भयो भने विद्यार्थी भाइ बहिनीहरू कुलतमा नराम्रो अवस्थामा जान सक्दैनन्, पढाइ सुध्रिन सक्छ, अनुशासित हुन सक्छन्। त्यसैले म सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना बाबु नानीहरूको पढाइ लेखाइ विद्यालयमा आएर सोधिदिन, विद्यालयमा कहाँ जान्छन्, कति
अभिभावकज्यूहरूलाई बोलाएपछि मात्रै मैले यो झोला दिन्छु भने, तर कुनै बाबु नानीले पनि आफ्नो अभिभावकलाई ल्याएनन्, एक दुईजना भाइ बहिनीहरूले ल्याएका थिए। त्यसैले म सम्पूर्ण अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने आफ्ना बाबु नानीहरू प्रत्येक दिन विद्यालय आएका छन् कि छैनन्, सम्पूर्ण शिक्षक साथीहरूलाई पहिलो घन्टी, दोस्रो घन्टीदेखि सातौँ घन्टीका शिक्षक साथीहरूलाई जानकारी गराउने, सोध्ने, सबै शिक्षक साथीहरूको फोन नम्बर लिने र प्रत्येक दिन हप्ता दिनमा, 15 दिनमा सकिन्छ प्रत्येक दिन केही दिन यहाँहरूले निगरानी गरिदिनुहोस्, तिनी भाइ बहिनीहरू सुध्रिन्छन्। अन्य कारणबाट पठन पाठन नभएको जम्मा दिन 37, वार्षिक कुल पढाइ भएको दिन 202 दिन। कक्षा 1 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूको औसत उपस्थिति 175.87 दिन। कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूको 168.87 दिन। 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूको 151.98 दिन। माथिल्लो कक्षामा चढ्दै जाँदाखेरि विद्यार्थी भाइ बहिनीहरू अलि अनुपस्थित हुने गरेको देखिएको छ। यसलाई मैले फेरि अभिभावकज्यूहरूलाई नै भन्न चाहेँ, आफ्ना बाबु नानीहरूलाई निगरानी गरिदिनको लागि छ। अब म यसै गरी शैक्षिक सत्र 75 सालको परीक्षा सम्बन्धी तथ्याङ्क विवरण प्रस्तुत गर्न गइरहेको छु। कक्षा शिशु 8, छात्रा 8, छात्र 7 गरी जम्मा 15 जना, जम्मा मध्ये परीक्षामा सम्मिलित 6 6।